हेलो गाइज, एनआईसी एसिया बैंकमा अनलाइनबाट कसरी बैंक एकाउन्ट खोल्न सकिन्छ आज यसको बारेमा सिकाउन गएको छु। यसै भिडियोमा रहेर म तपाईलाई एनआईसी एसिया बैंकमा अनलाइनबाट एउटा बैंक एकाउन्ट खोलेर देखाउन गएको छु। यो भिडियो हेरी हेरी तपाई पनि आफ्नै घरबाट मोबाइलबाटै तपाईले बसी बसी बैंक एकाउन्ट खोल्न सक्नुहुन्छ एनआईसी एसिया बैंकमा। तपाईले यदि एनआईसी एसिया बैंकमा यदि तपाईले बैंक एकाउन्ट खोल्न चाहनुहुन्छ अनलाइनबाट भने तपाईको नागरिकता हुनुपर्ने हुन्छ। नागरिकताको सिमले एउटा फोटो खिच्नु होला। त्यसपछि तपाईको एउटा पिपी साइजको फोटो छ भने त्यो फोटोलाई स्क्यान गर्नु नत्र त्यो फोटोलाई पनि तपाईले सिमले फोटो खिच्नु होला र क्रप गर्नु होला। यो दुईटा चिज तपाईसँग छ भने तपाई सजिलोसँग तपाईले एनआईसी एसिया बैंकमा बैंक एकाउन्ट खोल्न सक्नुहुन्छ आफ्नै घरमा बसी बसी। आउनुस्, कसरी बैंक एकाउन्ट खोल्न सकिन्छ अनलाइनबाट एनआईसी एसिया बैंकमा यसको बारेमा सिकाउन गइरहेको छु। च्यानलमा नयाँ आउनु च्यानल सब्स्क्राइब गर्नु, सब्स्क्राइब गर्न साथै बेल आइकन दबाउन नभुल्नु। आउनुस्, भिडियो सुरु गर्न गइरहेको छु। हेलो गाइज, आज म तपाईलाई एनआईसी एसिया बैंकमा कसरी अनलाइनबाट एकाउन्ट खोल्न सकिन्छ यसको बारेमा सिकाउन गइरहेको छु। तपाई सिम्पली आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोला। तपाई मोबाइल, ल्यापटप, कम्प्युटर जेबाट पनि खोल्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो गुगल क्रोम ओपन गरिसकेको छु र यहाँ गएर तपाई टाइप गर्नुहोला एनआईसी एसिया। एनआईसी एसिया भनेर टाइप गरेर सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने यहाँ एनआईसी एसियाको वेबसाइट आउनेछ। एनआईसी एसियाको वेबसाइटमा सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने एनआईसी एसियाको यहाँ वेबसाइट खोलेर आउने गर्छ। अब तपाईले अनलाइनबाट एकाउन्ट खोल्नका लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईको अनलाइन एप्लिकेसन नाउमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन अप्लाई नाउमा सिम्पली क्लिक गर्नुहोला। मैले क्लिक गरेको छु। यहाँ क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईको यस्तो किसिमको अप्सन आउने गर्छ। तपाईले यहाँ अनलाइन एकाउन्ट ओपनिङको अप्सन यहाँ हेर्न सक्नुहुन्छ। अनलाइन एकाउन्ट ओपनिङ तपाईले यसमा सिम्पली क्लिक गर्नु। यसमा सिम्पली क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईको अब तपाई कस्तो किसिमको एकाउन्ट खोल्न चाहनुहुन्छ, तपाईको यहाँ धेरै किसिमको एनआईसी एसियाको सेवा सुविधा रहेको छ। तपाईले यो सम्पूर्ण चिज तपाईले पढ्नुहोला र तपाईले कुन एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो एकाउन्ट तपाईले खोल्न सक्नुहुन्छ। प्रोसेस एउटै रहेको छ। म तपाईको यो सबभन्दा माथि तपाईको यो रहेको छ, यो एकाउन्टमा खोल्न गएको छु। यहाँ अप्लाई नहेर्न सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गरेको छु। यसमा क्लिक गरेको छु भने त्यसपछि तपाईले नागरिक एपबाट खोल्न चाहनुहुन्छ कि तपाईको एनआईसी एसियाको वेबसाइटबाट? म एनआईसी एसियाको वेबसाइटबाट खोल्न गइरहेको छु। यहाँ प्रोसेसमा क्लिक गरेको छु। प्रोसेसमा क्लिक गरेपछि सोधेको छ do you have a account at NIC Asia ब्याङ्कमा। मेरो एनआईसी एसिया ब्याङ्कमा एकाउन्ट रहेको छैन, नोमा क्लिक गरेको छु। त्यसपछि are you a non resident Nepali, मैले नो क्लिक गरेको छु। त्यसपछि तपाईलाई चाहिने तपाईको पिपी साइजको फोटो, नागरिकता, यति कुरो छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। सिम्पली मैले यसलाई काटेँ। अब त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेलेक्ट तपाईको एकाउन्ट, तपाईले यहाँ पार्टनर रहेको छ, म यसमा छाडिदिन्छु। मिस मिसेस तपाईले यसमा क्लिक गर्नुहोला। मेल फिमेल मैले यहाँ क्लिक गर्छु भने तपाईले यहाँ मिस्टरमा क्लिक गरेको छु, यहाँ मैले मेलमा क्लिक गरेको छु। त्यसपछि यहाँ मैले आफ्नो फर्स्ट नेम राख्न गइरहेको छु। सिम्पली यो फर्म तपाईले यहाँ first name, middle name, last name, त्यसपछि तपाईको आफ्नो नेसनालिटी, त्यसपछि तपाईको यहाँ यो अप्लाई फर्म तपाईले कहाँबाट अप्लाई गर्ने हुनुहुन्छ, तपाईको नेपालभन्दा बाहिर हुन्छ कि नेपाल, त्यसपछि तपाईको आफ्नो मोबाइल नम्बर, जिमेल र रेफरेन्स ब्रान्च, करेन्सी र त्यसपछि तपाईको यहाँ सेलेक्ट अफ the birth, तपाईँ सेलेक्ट अफ the तपाईको बर्थ एडीमा यति दिएर तपाईले सबमिट गर्नुपर्ने हुन्छ। म यसलाई फर्मलाई फिलअप गर्न गइरहेको छु। सिम्पली मैले यहाँ सम्पूर्ण चिज यहाँ प्रोसेस मैले फर्म भरिसकेको छु र आई एग्रीमा यहाँ क्लिक गरेर यहाँ सबमिटमा क्लिक गर्न गएको छु। सिम्पली सबमिटमा मैले क्लिक गरेको छु। सबमिटमा क्लिक गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ मैले सबमिट गरिसकेको छु। त्यसपछि तपाईँको यहाँ अर्को फर्म खुलेर आउने गर्छ र यहाँ लोड लिइरहेको छ, केही टाइम तपाईँलाई लाग्ने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ मेरो मोबाइल नम्बरमा ओटिपी कोड आउनेछ र ओटिपी कोड आउँछ भने मलाई यहाँ हाल्नुपर्ने हुन्छ। र मेरोमा यो ओटिपी कोड आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। म यहाँ ओटिपी कोड दिन गइरहेको छु। 245 24569 र मैले ओटिपी कोड दिइसकेको छु। त्यसपछि तपाईँको यहाँ अर्को तपाईँको यहाँ खुलेर आउने गर्छ। अब तपाईँको यहाँ पर्मानेन्ट एड्रेसमा हाउस नम्बर छ भने हाल्न सक्नुहुन्छ। वडा नम्बर हाल्छु। वडा नम्बरमा रहेको छ 13, स्टेट 2, त्यसपछि डिस्ट्रिक्ट सिराहा, भिडिसी, त्यसपछि लोकेसन लाहान, त्यसपछि टेम्पोरेरी एड्रेस हाउस नम्बर छैन, यहाँ मैले टिक गरेको छु, सेम तपाईँको त्यही आइहाल्छ। त्यसपछि अकुपेसन वर्क यसमा स्टुडेन्ट राखेको छु। पर्पोज एकाउन्टमा सेभिङ, सोर्स इन्कम सोर्समा के रहेको छ भन्दाखेरि तपाईँको सेल्स एसिस्टेन्ट ओदर राखिदिएको छु। त्यसपछि एनुअल इन्कम तपाईँको के रहेको छ तपाईँले यहाँमा क्लिक गरेर कतिसम्म कमाउन सक्नुहुन्छ, मैले यहाँ सिम्पली 10 लाख राखिदिएको छु र फ्यामिली इन्कम यति राखिदिएको छु र यहाँ सबमिट फर्ममा म क्लिक गर्न गएको छु र सम्पूर्ण चिज भरिसकेको छु। र त्यसपछि यहाँ फ्यामिली इन्कममा म कति के राखिदिउँ, सोर्स एनोदर सिम्पली यो फर्म मैले फिलअप गरिसकेको छु, म सबमिट गर्न गइरहेको छु। र सबमिट गर्नको लागि यहाँ म सम्पूर्ण चिज फिलअप गरिसकेको छु र यहाँ सबमिट क्लिक गरेको छु। एनुअल इन्कम मलाई फेरि यहाँ हाल्नुपर्ने हुन्छ सायद। फेरि म सबमिट गर्छु, धेरै नै भइहालेको छ सायद। र यहाँ एनुअल इन्कम यहाँ माइनसमा थियो, सिम्पली यसलाई हटाएर फेरि म दिएको छु र यहाँ सबमिट क्लिक गरेको छु। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो सक्सेसफुली लिइसकेको छ। त्यसपछि तपाईँको यहाँ म्याक्सिमम् तपाईँको यहाँ यसमा तपाईँले चुज गर्नुपर्ने हुन्छ, म यति चुज गरेको छु। नम्बर अफ तपाईँको यहाँ ट्रान्जेक्सन मैले सबभन्दा बढी राखिदिएको छु। त्यसपछि तपाईँको यहाँ मन्थली ट्रान्जेक्सन कति गर्न चाहनुहुन्छ, म 20 राखिदिन्छु। सिम्पली 20 धेरै भइहाल्छ सायद, 10। मन्थली अमाउन्ट ट्रान्जेक्सन सिम्पली यति राखिदिएको छु। त्यसपछि यहाँ ट्रान्जेक्सनमा म सबभन्दा हाइएस्ट इयरली ट्रान्जेक्सनमा यहाँ क्लिक गरेर सबभन्दा बढी कति राखिदिउँ म, तपाईँहरू आफ्नो अनुसार राख्न सक्नुहुन्छ, म राखिदिएको छु यति। त्यसपछि एजुकेसन डिटेलमा म यहाँ राखिदिन्छु, सेकेन्डरी एजुकेसन हाईमा राखिदिन्छु। त्यसपछि यहाँ सिटिजनसिपमा सिटिजनसिपै राख्छु र सिटिजन नम्बर तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ र सिटिजन नम्बर जस्तै म हालिदिन्छु 21 17 8। इस्यु डेट हाल्नुपर्ने हुन्छ। इस्यु डेट तपाईँले यहाँबाट हाल्न सक्नुहुन्छ, यहाँबाट सिम्पली सिलेक्ट गर्नुहोला। मैले आफ्नो इस्यु डेट वैशाख जेठ असार साउन भादो असोज 1 2 3 4 5 6 यति हालिदिएको छु र 17 यति हालिदिएको छु। त्यसपछि यहाँ अटोमेटिक आइहाल्छ। इस्यु प्लेस तपाईँले हाल्नुपर्ने हुन्छ, मैले लाहान हाल्छु सिम्पली सिरहा हालिदिएको छु। त्यसपछि तपाईँको यहाँ फ्यामिली डिटेल रहेको छ, फ्यामिली नेम, तपाईँको यहाँ फादर नेम सिम्पलीमा हालिदिएको छु। त्यसपछि यहाँ ग्रान्डफादर, ग्रान्डमदर, तपाईँले सिम्पली आफ्नो राख्नुहोला। म त्यसपछि म्यारेज स्ट्याटस तपाईँ के हुनुहुन्छ, मैले यहाँ सिङ्गल राखेको छु र सिम्पली यहाँ सबमिट गरिदिएको छु।
त्यसपछि यो सबमिट भइसकेको छ। त्यसपछि तपाईँले अर्को यहाँ हाल्नुपर्ने हुन्छ एड। तपाईँले यसमा यदि हाल्न चाहनुहुन्छ भने तपाईँले यो फर्म फिलअप गर्न सक्नुहुन्छ। यदि तपाईँले नोमिनलमा म यो अहिले म राख्दिनँ एकचोटि र सबमिट गर्छु, लिन्छ कि लिँदैन, दिँदैन। यो तपाईँले कम्पलसरी भर्नुपर्ने हुन्छ। र यसमा म आफ्नो गार्जनको नाम लेखिदिन्छु सिम्पली। रिलेसनमा के राखिदिन्छु, ओहो फादर, इस्यु प्लेस Siraha, citizen number हालिदिन्छु। त्यसपछि तपाईँ यहाँ इस्यु डेट यति राखिदिएको छु, यहाँ हाल्छ। त्यसपछि तपाईँले यहाँ डेट अफ बिएसमा हाल्नुपर्ने हुन्छ, यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ करेन्ट एड्रेस भर्नुपर्ने हुन्छ। मोबाइल नम्बर छ भने तपाईँले मोबाइल नम्बर हाल्न सक्नुहुन्छ। यसमा बेनिफिसियरीमा क्लिक गरेको छु, यसमा छोडिदिन्छु। र यस एनपिआर सिटिजन यो त यो सिटिजन यता नो। त्यसपछि यसमा यो तपाईँले लिन चाहनुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ, छ भने, छैन भने। र तपाईँले डेबिट कार्डको लागि, मोबाइल ब्याङ्किङको लागि, योहरूको लागि तपाईँले लिन चाहनुहुन्छ भने तपाईँले यो हाल्नुहोला र सबमिटमा क्लिक गरिदिनु होला। यो सम्पूर्ण चिज सक्सेसफुल्ली भइसकेको छ। र त्यसपछि तपाईँको यहाँ के भनेको छ भने पिपी साइज फोटो, र तपाईँले पिपी साइज फोटो हाल्नुपर्ने हुन्छ। पिपी साइज फोटोको लागि सिम्पली मैले आफ्नो यहाँ एउटा फोटो हालिदिन्छु। त्यसपछि फोटो हालिदिएको छु। त्यसपछि तपाईँको यहाँ इन्कम सोर्स अफ the तपाईँ छ भने तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। सिम्पली मैले एउटा इक्जाम्पलको लागि तपाईँलाई हालिदिन्छु, एउटा जस्ट यो इक्जाम्पलको लागि हालिदिएको छु। एनपिआर डकुमेन्ट छ भने यो पनि तपाईँले हाल्न सक्नुहुन्छ। म जस्ट एउटा इक्जाम्पलको लागि हालिदिएको छु, यो लिएन। म इक्जाम्पलको लागि तपाईँलाई एउटा हालिदिन्छु जस्ट सिकाउनको लागि। त्यसपछि ओदर डकुमेन्ट तपाईँको यदि छ भने तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। म जस्ट सिकाउनको लागि हालिदिएको छु र यहाँ सबमिटमा क्लिक गरेको छु। सिम्पली यहाँ सबमिटमा क्लिक गरिदिन्छु भने तपाईँले आफ्नो जे नागरिकता तपाईँको जे जे मागेको छ तपाईँले त्यही दिनुहोला। र यहाँ हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन, यदि तपाईँको सम्पूर्ण चिज ठिक छ र सम्पूर्ण चिज तपाईँले ठिक भर्नुभएको छ भने तपाईँको 24 घन्टाभित्र तपाईँको एकाउन्ट नम्बर आउनेछ र तपाईँले ब्याङ्क गएर एउटा सानो फर्म भरिकन त्यसपछि तपाईँले त्यहाँको चेकबुक लिएर र तपाईँले जे एटिएम कार्ड लिनु चाहनुहुन्छ, तपाईँको मोबाइल ब्याङ्किङ 1 वर्षको लागि फ्री हुन्छ। यो सेवा सुविधा तपाईँले लिन सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद। Thank you so much. Jay Nepal. Thank you so much.